नमस्कार दर्शकवृन्द, आर्थिक भोइसको यो विशेष कुराकानीमा तपाईहरुलाई स्वागत छ। म केशवराज अवस्थी। पछिल्लो समय सूचना प्रविधिको तीव्र विकाससँगै यसले सिर्जना गर्ने जोखिम पनि उत्तिकै मात्रामा बढेको छ। आम सर्वसाधारणदेखि लिएर उच्च पदस्थ अधिकारीहरूसम्म सूचना प्रविधि जोखिमको चपेटामा परिरहेका छन्। सोही सन्दर्भहरूमा केन्द्रित रहेर आज हामी पछिल्लो समय बढ्दो सूचना प्रविधि जोखिमको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ साइबर ब्युरोका प्रवक्ता दीपक अवस्थी। सर, स्वागत छ तपाईँलाई आर्थिक भोइसमा।
Thank you.
नेपालमा पछिल्लो समय देखिएका सूचना प्रविधि सम्बन्धी प्रमुख मुद्दाहरू चाहिँ कस्ता रहेका छन्? साइबर अपराधका घटनाहरू, साइबर ब्युरोमा चाहिँ कस्ता घटनाहरू बढी आइरहेका छन्, यसबारे जानकारी गराइदिनुहोस् न।
यहाँले भने जस्तै सूचना प्रविधिको प्रयोग पनि बढेको छ। एउटा सामान्य गृहिणीदेखि लिएर साइन्टिफिक रिसर्चदेखि लिएर विद्यार्थीहरूदेखि लिएर हाम्रो ई बिजनेस भनौँ होइन, त्यहाँदेखि लिएर हाम्रो चाहिँ जति पनि अहिले ई सर्भिसेसहरू छन्, यो पठाओ, इनड्राइभदेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर सूचना प्रविधिको व्यापक रूपमा चाहिँ प्रयोग भएको छ। हामीले प्रत्यक्ष हामी युजर पनि हो, प्रयोगकर्ता पनि हो होइन। र सँगसँगै के भइरहेछ भने तीसँगै आबद्ध भएका चाहिँ दुरुपयोग भएर भनौँ अथवा त्यसलाई चाहिँ गलत तरिकाबाट प्रयोग गरेर अपराधहरू पनि भइरहेछन्। अब ठ्याक्कै मैले साइबर अपराधलाई यसरी कसरी भनौँ भने अहिलेसम्म हाम्रो बुझाइ के छ भने सूचना प्रविधिको प्रयोग अथवा यस्तै इलेक्ट्रोनिक डिभाइसहरू, इन्टरनेटको प्रयोग भएर र हाम्रो यो प्रचलित कानुनले चाहिँ बन्देज लगाएका कार्यहरू भइरहेछन्, यसलाई हामीले साइबर अपराध मानिरहेछौँ। तर वास्तवमा कानुनी भाषाबाट बोल्ने हो भने त्यो चाहिँ होइन फेरि, तर हामीले त्यसरी नै बुझौँ र अहिले यसको कुनै दिन छलफल गरौँला।
हजुर।
तर वास्तवमा चाहिँ त्यो बुझाइ छ र हामीले त्यही अनुसार हेर्ने हो भने आम जनताले पनि के बुझ्छ भने कुनै पनि सामाजिक सञ्जाल होस्, इन्टरनेटको माध्यमबाट होस्, केही गलत कार्य हुन्छ ब्युरोमै निवेदन दिने भन्ने छ। तर वास्तवमा हाम्रा पनि सीमाहरू छन्, हाम्रा पनि लिमिटेसन छन्। हाम्रो स्थापना हुँदाखेरि के का लागि हामी भएका थियौँ यो आम जनतालाई थाहा पनि छैन, बुझ्या पनि छैन। र यसबाट भन्दाखेरि मेरो भनाइ के हो भने हाम्रो जब 2075 सालमा साइबर ब्युरोको स्थापना भयो, विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 अन्तर्गतका केही दफाहरूका लागि चाहिँ नियमन गर्न र अनुसन्धान गर्नका लागि चाहिँ हाम्रो चाहिँ स्थापना भएको हो। तर अवस्था के आयो अब भने अपराधहरू त्योभन्दा बियोन्ड गए होइन, जुन चाहिँ ती दफाहरूले समेट्न नसकिने भए र धेरै आए। र त्यो भए हुनाले अहिले के छ त भन्नुहुन्छ भने 2075 सालमा 357वटा निवेदन थियो भने अहिले लास्ट इयर हेर्ने हो भने लगभग 19,000, त्योभन्दा अगाडि पनि 19,000 एराउन्डमा छ भने अहिले हाम्रो 11,000 प्लस भइसकेको छ। भन्नुको अर्थ लगभग 20,000 हाराहारीमा चाहिँ वार्षिक चाहिँ आइरहेछ र कति अन्डर रिपोर्टिङ होलान्। र यो केसहरूलाई हेर्ने हो भने यहाँले भने जस्तै विगत 3 वर्षलाई अध्ययन गर्ने हो भने सबभन्दा बढेको चाहिँ भनेको विद्युतीय माध्यमबाट हुने ठगी अथवा स्क्याम फ्रड एकदमै बढेको छ। त्यो बाहेक हेर्ने हो भने जुन चाहिँ महिलालाई स्पेसली चाहिँ बालबालिका हुनसक्छ, महिलाहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ इङ्गित गरेर उनीहरूको चरित्र हत्या गर्ने सामाजिक सञ्जालको प्रयोग गरेर यो चाहिँ एकदमै बढेको छ। जस्तो गलत तरिकाले चाहिँ कुराकानी गर्ने जसलाई हामी सेक्सटिङ भन्छौँ, अथवा पहिले भएका ती त्यस्ता गलत फोटो भिडियोहरूलाई चाहिँ थप चाहिँ दबाब सिर्जना गर्नेदेखि गलत काममा प्रयोग गर्नेदेखि त्यसलाई सेक्सटोर्सन भन्छौँ, त्यस्तो भयो। या आर्थिक लाभ लिनेदेखि एक्सटोर्सन नै हुनसक्छ। यस्ता कुराहरू चाहिँ बढेका छन् भने सँगसँगै हाम्रो चाहिँ यो सामाजिक सञ्जालहरू ह्याक हुने, वाट्सएपहरू ह्याक हुने, आफन्तहरूसँग पैसा माग्ने अथवा चरित्र हत्या गर्ने यस्ता कुराहरू पनि सँगसँगै बढेका छन्, जसलाई हामी इम्पर्सनेसन भन्छौँ, फेक एकाउन्टहरू बनाएर गर्ने होइन। र यो पुरै नेपालमा मात्र होइन कि नेपाल बाहिर पनि पीडित पनि छन्, पीडक पनि छन्। समस्या छ, नेपालीहरू बाहिर गएर पनि सन्तुष्ट छैनन्, उनीहरूलाई चाहिँ फेरि ब्युरोमै इमेल मार्फत निवेदनहरू पठाएको अवस्था छ, त्यहाँ पनि पीडित छन्। भनेपछि पीडक पनि पीडित पनि नेपालमा पनि बाहिर पनि यो अवस्था चाहिँ एकदमै गम्भीर चाहिँ देखिन्छ। विद्युतीय माध्यम सम्बन्ध ठगीहरू चाहिँ सबभन्दा बढी चाहिँ देखिया छ। र यो स्क्याम र फ्रडलाई हेर्ने हो भने पनि कस्तो हुन्छ भने स्क्याममा इन जनरल पीडित चाहिँ कस्तो हुन्छ भने तपाईँको कन्टिन्युसली चाहिँ त्यसमा इन्भल्भमेन्ट देखिन्छ, भन्नुको अर्थ प्रलोभनमा पर्छ। र यो अफेन्डरहरूसँग चाहिँ के हुन्छ त उसले चाहिँ यति जस्तो के भयो त 5 लाख पाउनुलाई 10 लाख राख्छ, 10 लाख पाउनुलाई 20 लाख राख्छ, कन्टिन्युसली दिइरहेको हुन्छ। त्यो स्क्याम हो क्या, प्रलोभनमा हुन्छ। तर ठगी एकचोटि हुन्छ। जस्तो तपाईँको चाहिँ एकाउन्ट ह्याक भयो, तपाईँको चाहिँ म चाहिँ ब्याङ्कबाट बोल्याउँ भने ओटिपी लियो, ठगी त ठगी हो, तर त्यो एकैचोटि हुन्छ, त्यसपछि हुँदैन नि त। त्यो फ्रड र स्क्याममा चाहिँ यो फरक हो वास्तवमा। त्यो दुवै प्रकारका छन्। अब यिनीहरूलाई हेर्ने हो भने विद्युतीय माध्यम सम्बन्ध ठगीलाई हेर्ने हो भने के छ भने सबभन्दा बढी चाहिँ देखेको इन्भेस्टमेन्ट स्क्याम भन्छ, अथवा लगानी लगाउँ र अनलाइनमा चाहिँ पैसा छ, केही सामान्य कामहरू गर्नुपर्छ, तपाईँले पैसा डबल गर्न सक्नुहुन्छ अथवा यति आधारमा चाहिँ महिनामा यति कमाउनुहुन्छ, वर्षमा यति, एउटा चाहिँ प्रलोभन देखाउँछ, एउटा परिकल्पना गरेर पीडितलाई चाहिँ यसरी चाहिँ इन्भेस्टमेन्ट स्क्याम सबभन्दा बढी छ। त्यो बाहेक तपाईँका चाहिँ रोमान्स स्क्याम पनि छन्। महिलाले पुरुषलाई, पुरुषले महिलालाई नजिक भएर चाहिँ ठगी गर्ने एउटा बाटो त्यो छ। त्यो बाहेक हाम्रो चाहिँ अपुताली भन्छौँ, इनहेरिटेन्स स्क्याम भन्छौँ, त्यो पनि फाटाफुट्टा आइरहेको हुन्छ, जसमा चाहिँ तपाईँकै नाम थरको व्यक्ति चाहिँ विदेशमा मृत्यु भयो र अब उसको चाहिँ सम्पत्ति खाने कोही छैन, तपाईँले खानुपर्छ र यसका लागि केही चाहिँ ट्याक्सहरू मिलाउनु पर्ने छ, कानुनी प्रक्रिया मिलाउनु, जसका लागि चाहिँ पैसा खर्च हुन्छ भनेर त्यसरी पनि ठगी गरेको अवस्था छ। तपाईँको चाहिँ यो सामाजिक सञ्जालहरू ह्याक भएर आफन्तसँग मागेको त्यो पनि ठगी छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट बोल्या हो र तपाईँको केवाइसी अपडेट गर्नुपर्छ भनेर त्यहाँ पनि ठगी छ हेर्नुहोस्। र त्यो बाहेक अनलाइनबाट दिन सकिने सेवा सुविधाहरू, जस्तो अनलाइनमा सामानहरू चाहिँ घरमै डेलिभरी गर्छु भनेर महँगो पर्ने सामान सस्तोमा देखाइदिने तर पैसा दिइसकेपछि सामान डेलिभरी नहुने, त्यहाँ पनि ठगी छ हेर्नुहोस्। घर भाडा खोजिदिन्छु भनेर ठगी छ यहाँ त। अनलाइनको इक्जामहरू, पिटी इक्जामहरू टेस्ट गर्छु भन्छ मान्छेलाई हो। अब यो कुराहरू चाहिँ अनलाइनबाट दिन सकिने सेवा सुविधाहरू जति पनि छन् यी सबैमा चाहिँ अब हामीले चाहिँ युजरले चाहिँ एउटा क्रिटिकली एनालाइसिस गरेर कम्प्लिटली चाहिँ यसमा फेथ नगरेर चाहिँ जाने हो भने चाहिँ केही होला जस्तो छ। त्यसैले ठगी चाहिँ हरेकमा चाहिँ देखिन्छ, सबैमा देखिन्छ।
अब ठगी पनि एकदम व्यापक रूपमा भइरहेको छ र ठगी गर्ने तरिकाहरू पनि दिन प्रतिदिन नयाँ नयाँ आइरहेका छन्। पछिल्लो समय सूचना प्रविधिको पनि तीव्र विकास भइरहेको छ, एआई पनि आइरहेको छ, यो सँगसँगै विभिन्न तरिकाले ठगी भइरहेको छ। यस्तो अवस्थामा चाहिँ आम सर्वसाधारणले कसरी बच्ने होला, कस्ता सावधानी अपनाउने होला, कसरी चाहिँ बच्न सम्भव छ?
मैले हाम्रो जस्तो कन्ट्रीमा जहाँ हामीले चाहिँ टेक्निकली चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसन छैन, जस्तो मानव ठगीमा त हाम्रो र ब्याङ्कको सहकार्य हुनुपर्छ हो, म्यानुअल प्रक्रिया छ, हाम्रो र आइएसपीको एकदमै तुरन्त इन्टिग्रेटेड रूपमा चाहिँ काम हुनुपर्ने हो। हामीले एउटा पत्र लेख्यो भने मानव 2-3 दिन लाग्ला, एक हप्तै लाग्ला, होइन। यस्तो अवस्थामा चाहिँ तपाईँले भनेको कुरा के हो भने हामी प्रयोगकर्ता आफै चाहिँ सचेत हुने हो कि, किनभने हाम्रो चाहिँ सिस्टमेटिक रूपमा हामी काम गर्न सकिरहेको छैनौँ, हामी एक ठाउँमा छैनौँ, म्यानुअल काम भइरहेको बेला, किनभने पैसा गइसकेपछि आउनु धेरै गाह्रो छ। त्यो भए हुनाले प्रयोगकर्ता फर्स्ट नम्बरमा चाहिँ प्रोएक्टिभली सचेत हुनु पऱ्यो। अब सचेत गराउने काम सबैको होला, जस्तो नेपाल प्रहरीका तर्फबाट ब्युरोको होला, या ब्याङ्किङ सेक्टरबाट चाहिँ जुन खाता खोल्ने कम्प्लायन्समा बसेका जुन साथीभाइहरू छन् उहाँहरूको होला, ब्याङ्कको होला या अन्य निकायको होला। त्यो भए हुनाले कसरी चाहिँ हुने भने इन्टरनेटमा जति पनि कुराहरू देखिन्छन् त्यो सबै सत्य होइन भन्ने कुरा सबभन्दा पहिले प्रयोगकर्ताले बुझ्नु पर्यो। सबभन्दा पहिले जे पनि देखिन्छ त्यो सत्य होइन, त्यहाँ चाहिँ के क्रिटिकली एनालाइसिस गरौँ है। हामीले चाहिँ मानव भनेकै के हो त, सचेत प्राणी हो। प्राणी भए हुनाले हामीले के गर्नुपर्छ, कुन सत्य कुन गलत एउटा क्रिटिकली एनालाइसिस विश्लेषण चाहिँ हामीले गर्नुपर्छ र त्यही अनुसार चाहिँ आफ्ना चाहिँ गतिविधिहरू गर्नुपर्छ लाग्छ। किनभने प्रलोभन यस्तो कुनै काम हुँदैन कि तपाईँको चाहिँ लाइक र के अरे सेयर गरे बापत पैसा चाहिँ डबल हुने, यो सोच्नु पऱ्यो नि दिमागमा, सामान्य भइरहेछ। र कुनै कम्पनीले चाहिँ तपाईँको चाहिँ कम्पनीले चाहिँ तपाईँलाई काम दिन्छ भने त्यसको कम्पनीको आफ्नो खाता हुनुपर्ने हो, न कि अर्को मान्छेको खातामा पैसा पठाउने होला। हो, यस्ता कुराहरू चाहिँ अलि चाहिँ हाम्रो चाहिँ प्रयोगकर्ताले बुझिदियो भने, जस्तो ब्याङ्कले कहिले पनि ओटिपी माग्दैन, यस्ता कुरा बुझिदियो भने, ब्याङ्कले केवाइसी अपडेट गर्नका लागि तपाईँलाई यी सबै जानकारीहरू माग्दैन, यी कुराहरू हामीले बुझ्नु पर्यो, प्रयोगकर्ताले बुझ्नु पर्यो। अब बुझाउने काम कसको हो यो तपाईँको पछि भन्न सकिएला, तर सबैको दायित्व होला, तर हामीले चाहिँ सचेत चाहिँ हुनुपर्छ जस्तो लाग्छ प्रयोगकर्ताले चाहिँ।
अब प्रयोगकर्ता सचेत भएर धेरै हदसम्म ठगी रोकिन सक्छ, तर अर्कोतर्फ यो तर्क गरिरहँदाखेरि अर्को के पनि देखियो भने उच्च पदस्थ कर्मचारीहरू अलिकति बौद्धिक रूपमा अलि माथिल्लो लेभलका व्यक्तिहरू पनि ठगीमा, साइबर ठगीमा पर्ने गरेको देखियो। बैंककै कर्मचारीहरूको पनि एकाउन्ट ह्याक हुने यस्ता समस्याहरू चाहिँ आइरहेका छन्। यहाँनिर चाहिँ सावधानी काम नलागेको हो वा यसलाई कसरी बुझ्न सकिन्छ?
यस्तो हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिक हो। Engineer, doctor, chartered account, politician, retired professor सबै छन्। मैले के बुझाएको छु भने जुन एउटा एकाडेमिक सर्टिफिकेट पाउनका लागि, डिग्रीका लागि जुन हामीले चाहिँ पढ्छौँ नि, त्यो र डिजिटल सिक्युरिटी अथवा डिजिटल हाइजिन, साइबर हाइजिनका कुरा भने फरक कुरा हुन् भन्छ कि। त्यसैले यो कुराहरू अब हामीले सानैदेखि चाहिँ पाठ्यक्रममा लिएर चाहिँ सिकाउनुपर्छ, यो पनि ल्याउनुपर्छ। अब यो पृथक विषय हो। यो कुरा भने नलेज चाहिँ तपाईँको सामान्य डिग्री लिएको भन्दा फरक हुनाले यसमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब सचेत गराउने त एकाडेमिक रूपमा। अब जस्तो किनभने अहिले त बालक बालबालिका हेर्नु भने 5 वर्षको बच्चाहरूले मोबाइल चलाउन सुरु गरिहाल्छ, त्यहीँबाट सुरु गर्ने बेला भइसक्यो भने चाहिँ यो चाहिँ साइबर हाइजिनको र डिजिटल सुरक्षाका कुराहरूमा चाहिँ साइबर सिक्युरिटीका कुराहरू चाहिँ हामीले चाहिँ समयमै चाहिँ हामीले चाहिँ जानकारी दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
अनि ब्युरोको अन्य निकायहरूसँग समन्वय चाहिँ कस्तो छ? जस्तो आर्थिक अपराधका सन्दर्भमा ब्याङ्क वित्तीय संस्था अनि राष्ट्र ब्याङ्कसँग यहाँहरूको अन्तर समन्वय चाहिँ कस्तो रहन्छ?
अब सधैँ आवश्यकता पर्छ उहाँहरूकै डिटेलबाट अगाडि बढ्ने हो हामीले। तर मैले अघि पनि भनिसकेँ, हाम्रो सबै म्यानुअल छ।
हाम्रो अहिलेको आवश्यकता भनेको के हो भने यो अनलाइन स्क्याम र फ्रडलाई चाहिँ उनीहरूले त कस्तो हुन्छ भने एउटा खातामा जाने बित्तिकै विदिन 15 मिनट 4-5वटा लेयर पार गरिसकेका हुन्छ, कहाँ जानुपर्ने हो पैसा गइसकेका हुन्छ। तर हामीले चाहिँ के हुन्छ त 4-5वटा ब्याङ्कको लिनलाई त महिनौ लाग्छ डिटेल आउनलाई, त यो तालले त भएन नि त। त हुनु के पऱ्यो भने इन्टिग्रेटेडमा एउटा कल सेन्टर टाइपको चाहिँ हामीलाई चाहियो, जसमा ब्याङ्कको प्रतिनिधि, हाम्रो प्रतिनिधि, आइएसपीको प्रतिनिधि then and then के हुने बित्तिकै गर्ने खालको चाहिँ एउटा क्यापेसिटी सिस्टम चाहिँ चाहियो जस्तो लाग्छ मलाई। त्यो नहुन्जेल गाह्रो छ, तर भइरहेछ अहिले पनि, तर मेनुअलमा छौँ। तर हामीले गरुन्जेल पैसा धेरै पर गइसक्यो अथवा विथड्र भइसक्यो अथवा चाहिँ अन्य निकायमा गइसकेको अवस्था देखिन्छ। त्यो चाहिँ अलि चाहिँ गाह्रो चाहिँ देखिन्छ त्यो अनुसार चाहिँ।
आजको समयमा अझ बढी प्राथमिकतामा दिनुपर्ने विषय हो जस्तो लाग्छ सूचना प्रविधि क्षेत्र, किनभने सूचना प्रविधि क्षेत्रमा नवप्रवर्तन एकदमै छिटो भइरहेको छ, तीव्र विकास भइरहेको छ, यसको जोखिम पनि तीव्र गतिमा बढ्ने नै भइहाल्यो विकास भइरहँदाखेरि। यसमा चाहिँ सरकार र सरोकारवालाहरूको ध्यान पर्याप्त मात्रामा गएको छ कि छैन जस्तो लाग्छ यहाँलाई?
मेरो बुझाइ के हो भने सबैको आफ्नो जिम्मेवारी छ। हामी जब प्रणालीको कुरा गर्छौँ नि, सिस्टम भन्छौँ नि, सिस्टम भन्दाखेरि वास्तवमा के हो त मैले बुझ्या भनेपछि विभिन्न भागहरूको एकीकृत रूप हो कि सबैको कम्पोनेन्ट हुन्छ, सबैको आफ्नो जिम्मेवारी हुन्छ, तर उद्देश्य एउटै हुन्छ कि। जस्तो मानौ हाम्रो उद्देश्य के हो त ठगी नियन्त्रण गर्ने अथवा अनुसन्धान गर्ने भनेपछि यो उद्देश्यका लागि हामी को को छौँ त? ल इन्फोर्समेन्टको आफ्नो जिम्मेवारी होला, ब्याङ्कको आफ्नो जिम्मेवारी होला, एनजिओ आइएनजिओको जसले सचेत गर्ने हो त्यो होला, नेपाल सरकार अन्तर्गत अन्य न्यायको जिम्मेवारी। मेरो भनाइ के भने जे जे जिम्मेवारी सबको तोकेको छ सबैले आफ्नो ठाउँबाट गऱ्यो भने हुन्छ, एउटैले गरेर हुँदैन। त्यसलाई कसरी इन्हान्स गर्ने, तर एकीकृत हाम्रो उद्देश्य त एउटै हो, तर जिम्मेवारी फरक छ। मैले ब्याङ्कको काम गर्न थालेँ भने हुँदैन, ल इन्फोर्स एजेन्सीले ब्याङ्क काम गर्न थाल्यो भने हुँदैन। हामीले चाहिँ कानुन कार्यान्वयन गर्ने हिसाबले अनुसन्धान गर्ने, हामीले त्यहीँसम्म सीमित रहनुपर्छ। ब्याङ्कले आफ्नो काम गर्ने हो, सचेतना फैलाउने कुनै होला उसले आफ्नो कामले हिसाबले गर्नुहोस् होइन, एकाडेमिक पाठ्यक्रम बनाउने काम कसैको होला उसले आफ्नो तर्फबाट काम गर्नु, हामीले त इन्टरनेट त्यसरी सबै कम्पाउन्डले गर्ने हो। र यो चाहिँ कमी नै देख्छु मैले, अब के हिसाबले हो होइन, हामी त्यतिसम्म गर्न नसकेका हो कि जस्तो लाग्छ, किनभने बढिरहेछ त, न त रिजल्ट आउनुपर्ने भने चाहिँ काहीँ न काहीँ चुकिरहेछौँ।
अब साइबर ब्युरोका पनि आफ्नै चुनौतीहरू छन् होला, दिन प्रतिदिन ठगीले अनेक स्वरूप लिँदै गइरहेको छ। अनि के कस्ता चुनौती चाहिँ यहाँहरूले मुख्य रूपमा फेस गरिरहनु भएको छ र हामीसँग चुनौतीलाई फेस गर्नको लागि जुन प्रविधि छ, पूर्वाधार छ, त्यो अन्तर्राष्ट्रिय स्तरको छ कि छैन? साइबर ब्युरोका चाहिँ कस्ता चुनौती छन्?
मैले भनिहालेँ, सबभन्दा पहिले त सहकार्य कोअर्डिनेसन जुन छ त्यो चाहिँ मेनुअल छ हाम्रो, त्यो अटोमेटेड गर्न सक्यो भने सबभन्दा राम्रो होइन। त्यसपछि सबभन्दा ठुलो समस्या हाम्रै छ, एचआरहरूको ह्युमन रिसोर्सको क्रन्च छ होइन। स्पेसली चाहिँ सूचना प्रविधिसँग नलेज भएका, ज्ञान भएका, र यो हाम्रो मात्र समस्या होइन, नेपाल सरकारका गभर्मेन्ट निकायका सबैमा चाहिँ सूचना प्रविधिको कमी नै छ भन्छु म। यो समस्या देख्छु एउटा। हाम्रो इन्टरनेसनल कोअपरेसनको कमी छ सबभन्दा अर्को ठुलो समस्या, किनभने जति पनि प्लेटफर्महरू प्रयोग हुन्छन् ती भनेका हाम्रा होइनन्, यी बाह्य निकायका हुन्। उनीहरूसँगबाट चाहिँ युजर डिटेल नआइकन हामी अगाडि बढ्न सक्दैनौँ। अब अहिले प्रविधि चाहिँ विकास हुँदै गयो, गोपनीयतालाई चाहिँ धेरै मान्यता दिइरहेछ, गोपनीयतालाई चाहिँ फर्स्ट फर्म के भन्ने त्यसलाई चाहिँ मुख्य प्राथमिकता राखेर काम गरेर हुनाले जुन अफेन्डरहरू छ अथवा अभियुक्तहरू छ यिनीहरूले पनि त्यसको फाइदा उठायो कि। जस्तो मानौँ कुनै प्रयोगकर्ताले गलत काम गर्यो भने उसको डिटेल पाउन त्यति सजिलो छैन, प्राइभेसीले रोल प्ले गर्छ, गोपनीयता उसको पनि हो भन्छ, इभन नआएको अवस्था छ डिटेल। जस्तो प्रविधिहरू पनि त्यस्तै भयो, इन्क्रिप्सन भनेको गोपनीयताकै लागि हो, भिपिएन प्रविधि प्रयोग भएको छ त्यो पनि गोपनीयताकै लागि हो होइन। भनेपछि यस्ता प्रविधि हुँदाखेरि त हामीले चाहिँ त्यो सस्पेक्ट कहाँ पुग्नु त गाह्रो हो नि त। भनेपछि टेक्निकली च्यालेन्जेस भयो, प्रविधिको विकासले पनि अनुसन्धानमा चाहिँ अप्ठ्यारो परेको देखिन्छ र इन्टरनेसनल कोअपरेसनहरूको कमीले पनि। र सँगसँगै लिगल एस्पेक्ट हेर्ने हो भने सबै कुराहरू हामीले चाहिँ कुनै पीडित साइबर ब्युरोमा आउँछ भने अहिले अवस्था के छ भने नेपालको कुन कानुन अथवा एक्टमा चाहिँ त्यो कुरा चाहिँ बोल्या छ त भन्ने कुरा हेर्नुपर्ने बाध्यता छ, किनभने एउटा कानुनमा प्रश्न 2063ले त समेट्दैन त्यो कुरा, विद्युत कारोबार 2063ले त समेट्दैन, हेर्नुहोस् त कसले समेट्छ त भनेर हेर्नुपर्ने अवस्था आएको छ कि।
यहाँ एकीकृत कानुनको पनि आवश्यकता देखियो।
आवश्यकता एकीकृत कानुन जसमा चाहिँ अनलाइनबाट हुने अपराधहरू समष्टिगत रूपमा आइदियो भने हामीलाई पनि सजिलो, आम जनताले पनि के बुझ्छ भने अनलाइनबाट हुने अपराधहरू के हुन् भन्ने कुरा उसले पनि बुझ्छ, धेरै ठाउँ हेर्नु पनि पर्दैन होइन। र न्याय हाम्रो चाहिँ के अरे अभियोजन गर्ने हाम्रो श्रीमानज्यूहरू होइन, सामान्य अदालतका श्रीमानज्यूहरूले पनि सजिलो भयो। अहिले त अब कुन गर्ने त, मुलुकी अपराध संहिता हेर्ने कि होइन, विज्ञापन ऐन हेर्ने कि गोपनीयता सम्बन्धी ऐन हेर्ने कि कपिराइट हेर्ने कि, सबै कुरा त अब त अनलाइनबाट हुन थाल्यो त समस्या भयो, कति पढ्ने भन्ने कुरा भयो कि। त यस्ता कुराहरू चाहिँ समस्या हुन्छ। र राज्यको दायित्व पनि के हो भने आम जनतालाई चाहिँ अपराध के हो त अथवा साइबर अपराध मानिआएको अपराध के हो भन्ने कुरा पनि सबभन्दा पहिले त जानकारी त गराइदिनु पऱ्यो नि त आम नागरिकलाई, यो अपराध हो है अनलाइनबाट हुने, र त्यसपछि गऱ्यो भने अनि सजायको दायरामा ल्याउन न्यायोचित पनि हुने भयो। त यो चाहिन्छ कि जस्तो मैले इन्टिग्रेटेड रूपमा चाहिँ देख्छु। यी यावत समस्याहरू चाहिँ छन्,
अब यस्तो कानुनको कमी, पूर्वाधार प्रविधिको कमी कमजोरी लगायतका कारणले गर्दाखेरि, समन्वयको कमी कमजोरी, तपाईँले भनेका चुनौतीहरूको कारणले गर्दाखेरि कुनै अनुसन्धानमा प्राप्त भएका असफलता, कुनै अनुसन्धान तपाईँले एकदमै दत्तचित्त भएर गरिरहनु भएको छ अनि त्यसमा चाहिँ सफलतासम्म पुग्न नसकेका त्यस्ता केही अनुभवहरू छन् भने त्यो पनि सेयर गरिदिनुहोस् न।
थुप्रै छन् यस्ता केसहरू। स्पेसली हेर्ने हो भने अहिले सामाजिक सञ्जालकै कुरा गर्ने हो भने अहिले धेरै प्लेटफर्महरू छन् जसमा चाहिँ इन्क्रिप्सन र प्राइभेसीलाई इम्पोर्टेन्ट दिएको छ। जस्तो टेलिग्रामकै केस गरौँ या सिग्नलको केस गरौँ, हरेक केसमा हामीले चाहिँ त्यो पाउन सकिँदैन। को हो त प्रयोगकर्ता? यदि प्रयोगकर्ता पाइन्छ भने त्यहाँ भिपिएन प्रविधि हुन्छ, भिपिएनसँग सहकार्य गर्ने भने भिपिएन कहाँको हो, कुन राष्ट्रमा छ त्यो हुन्छ, आइपी बाहिरकै देखिन्छ। भनेपछि धेरै समस्याहरू छन् जहाँ हामी चाहिँ मेन अभियुक्त, मेन सस्पेक्ट कहाँसम्म पुग्न सकिँदैन। जस्तो ठगीकै केसमा के हुन्छ त, हामीले अस्ति एसएमसी एप भन्ने अन्तर्गतै के गर्यौँ त, लगभग 13 जना पक्राउ गऱ्यौँ होइन। तर मेन मान्छे को हो त, बाहिरबाट थियो, त्योसम्म त पुग्न सकिन्छ इन्टरनेसनल कोअपरेसनले गर्दाखेरि। यस्ता कुराहरू हुन सक्छन्। कति केसहरू हदम्यादले खेर जान्छ। पहिला 35 दिन थियो, झन् गाह्रो थियो विद्युतीय कार्यप्रणालीको, 90 दिन अब दिएको छ, त्यो पनि अपर्याप्त भइरहेछ हामीलाई। 90 दिन क्रस हुने बित्तिकै हामी त्यो क्लोज गर्नुपर्छ फाइल, त्यसलाई अगाडि लान सकिँदैन। किनभने प्रविधिमा प्रमाण सङ्कलन गर्न त्यति सजिलो छैन। नेसनल इन्टरनेसनल कोअपरेसनद्वारा प्रमाण आउँछ, 90 दिनभित्रै आउँछ भन्ने छैन, त्यति आएन भने त अब खेर गयो। त यस्ता इक्जाम्पलहरू धेरै छन् जहाँबाट हामीले चाहिँ अभियोजनमा जान नसकेको अवस्था छ। र त्यही भएर पनि हो, यति कारणले गर्दा जस्तो हाम्रो निवेदन 20,000 छ भने हामी अभियोजनमा 132, 135 मात्र हामीले पुगाउन सकेका छौँ। त यी कारणहरू, यावत कारणहरू चाहिँ हुन्।
अब यो कुराकानीको निष्कर्षको रूपमा समग्रमा भन्नुपर्दाखेरि साइबर चुनौतीहरूको सूचना प्रविधि जोखिमको दीर्घकालीन समाधान के हो, यसमा विभिन्न निकायहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, आम नागरिकले के गर्नुपर्छ, साइबर ब्युरो यहाँहरूले के गर्नुहुन्छ र अन्य निकायले चाहिँ कसरी अगाडि बढ्नुपर्छ, यो कुराकानीको निष्कर्षको रूपमा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हो, अब मैले के भन्छु भने यो जुन सूचना प्रविधि आइरहेछ, सूचना प्रविधि हामीले प्रयोग गरिरहेछौँ, हाम्रोमा दुर्भाग्य के हुन्छ भने सूचना प्रविधिका एपहरू अथवा जति पनि प्रणालीहरू हामी प्रयोग गर्छौँ त्यो चाहिँ प्रयोग सबभन्दा पहिले हुन्छ, त्यसको चाहिँ प्रस एन्ड कन्सका कुराहरू कहिले पनि छलफल हुँदैन। योलाई कसरी व्यवस्थित गर्न सकिन्छ होइन, अथवा जति पनि एपहरू आइरहेछन् नेपालका सन्दर्भमा यी एपहरू चाहिँ हाम्रा आवश्यक छन् कि छैनन्, यिनीहरूलाई नियमन कसरी गर्ने। जस्तो सामान्य इक्जाम्पल एउटा के दियो भने मानौँ कुनै एउटा एपबाट अपराध भयो, चलिरहेछ नेपालमा, अपराध भयो भने अब त्यसको चाहिँ डेटा मैले कोसँग माग्ने, न त्यसको सम्पर्क छ होइन, न सम्पर्क छ, कहाँ होस्ट गरे भन्ने पनि थाहा छैन, नेपालमा चलिरहेछ, नियमन गर्ने कि नगर्ने त, को संस्थाले गर्ने, यो क्वेसन अब तपाईँलाई पनि हो होइन। त नियमन हुनु पर्यो। कसैले चाहिँ के गरिरहेछ त, ई गभर्नेन्स अथवा चाहिँ यस्तै चाहिँ अनलाइनमा सेवाहरू दिइरहेछ, त्यसले चाहिँ सेवा दिने कम्पनीले साइबर सुरक्षाका बेसिक मापदण्ड प्रक्रिया अपनाएको छ कि छैन, कसले हेरिदिने? किनभने उसले त हाम्रो डेटा लगिरहेछ। जस्तो हाम्रो डेटा अहिले कहाँ गइरहेछ, इनड्राइभमा पनि हाम्रो डेटा गइरहेछ, पठाउमा पनि गइरहेछ हाम्रो डेटा हो, मानौँ नागरिक लगानी कोषमा पनि गइरहेछ हाम्रो चाहिँ यो नागरिक के अरे नागरिक एप भन्ने छ, त्यहाँ पनि हामीले डिटेल गइरहेछ त। भनेपछि जति पनि एप आइरहेछ हामीले त डाटा दिइरहेछौँ, त्यो सुरक्षित छ कि छैन त, त्यो सुरक्षाको मापदण्डहरू उसले अपनाएको छ कि छैन, कसले हेरिदिने त? साइबर सिक्युरिटी फ्रेमवर्क हुनु पर्यो। साइबर सिक्युरिटी फ्रेमवर्कदेखि लिएर त्यो सेवा प्रदान सञ्चालन गर्नलाई चाहिँ बेसिक मापदण्डहरू फुलफिल गरेको छ कि छैन, दायित्व निभाएको छ कि छैन, डाटा कहाँ होस्ट गरेको छ, कस्तो अवस्थामा राखेको छ, यी यावत कुराहरू हेर्नुपर्ने अवस्था छ। त्यसैले नियमनदेखि लिएर होइन एप्लिकेसनहरूलाई अब भइसकेपछि के गर्ने त भन्ने कुरा होला, या हुन नदिन प्रोएक्टिभ रूपमा तपाईँले भने जस्तो एवारनेसको पाटोमा कसले गरिदिने होइन, यो बोलिदिने, हरेक निकायको आफ्नो रोल हो। मैले भने एकाडेमिकदेखि लिएर शिक्षा मन्त्रालयसँग सरोकार राख्छ होला, अन्य कुराहरूमा एडभाइजरी जस्तो हाम्रो सञ्चार तथा सूचना मन्त्रालय एडभाइजरी जारी गरिरहेछन्, त्यसलाई चाहिँ नियमन गर्ने कसले होइन, राष्ट्रिय स्तरका थ्रेटहरू हेर्ने कसले, इन्डिभिजुअल थ्रेट कसले हेर्ने, ब्युरोले चाहिँ अनुसन्धान गर्ने हो। ब्युरोले चाहिँ अब बढाउने भनेको के हो, सुझाव दिने हो। कानुन कार्यान्वयन निकाय भयो हुनाले कानुन बनाउनमा सुझाव दिने भयो ब्युरोले चाहिँ। ब्युरोले चाहिँ बनाउने होइन कानुन भने चाहिँ त्यो हामी गरिरहेछौँ। हामीले 2 वर्ष रणनीति पनि बनाएका छौँ 2026-27मा। हामीले 7वटा अब्जेक्टिभहरू राखेका छौँ, जसमा हामीले गरिरहेका प्रक्रियाहरूलाई कसरी सुधार गर्ने, कानुनमा कहाँ सुधार गर्नुपर्ने सुझाव दिने, ह्युमन रिसोर्सलाई कसरी चाहिँ बनाउने, पब्लिकको ट्रस्ट चाहिँ कसरी गेन गर्ने, यस्ता यावत कुराहरू छन् जुन हामीले चाहिँ प्रयास गरिरहेछौँ। तर सबैका लागि, धेरैजसोका लागि चाहिँ आर्थिक पक्ष हुने भयो हुनाले त्यो चाहिँ अडचन आउँछ कि भन्ने छ। तैपनि हामीले गर्न सक्ने चाहिँ प्रपोजलहरू चाहिँ हामी गर्छौँ, त्यसमा लागिरहेछौँ। र आम नागरिकलाई चाहिँ म फेरि पनि के भन्छु भने हामी प्रयोगकर्ता जति पनि इन्टरनेटमा छन्, जति पनि प्ले स्टोर अथवा चाहिँ एप्पल स्टोरमा हामीले एपहरू देख्छौँ, ती हामीलाई सबै काम लाग्ने नहुन सक्छन्। तिनीहरूले हामीलाई के लगिरहेको, जस्तो कुनै एप राख्नुहुन्छ भने उसले एक्सेस मागिरहेको हुन्छ, तपाईँको कन्ट्याक्ट, फोनको कन्ट्याक्ट मागिरहेको हुन्छ, पिक्चरको कन्टेन्ट मागिरहेको, पर्मिसन मागिरहेको हुन्छ, दिने कि नदिने, त्यो आवश्यक छ कि छैन एपहरू। त्यसैले बुझ्नुहोस्, मोबाइलमा ठाउँ छ भन्दैमा हरेक एपहरू इन्स्टल गरेर राख्नु जरुरी छैन। हाम्रो आवश्यकता अनुसार गरौँ, हाम्रो प्राइभेसीलाई ध्यानमा दिउँ, सामाजिक सञ्जाल चलाउँदा प्राइभेसीमा ध्यानमा दिउँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जस्तो सिटिजनसिप भन्छ नि, नागरिक भइसकेपछि राज्यप्रतिको दायित्व, समाजप्रतिको दायित्व जसको पनि हुन्छ। अहिले डिजिटल सिटिजनसिप भन्छ कि, त्यो भनेको के हो भने डिजिटल सिटिजन अब भर्चुअल वर्ल्डमा बाँच्दाखेरि हामी आफू पनि पीडित नहौँ र हाम्रा भनाइबाट अरूलाई पनि पीडित नहोस्, यो कुरा चाहिँ हामीले आम नागरिकले चाहिँ बुझ्नुपर्छ, आम जनताले बुझ्नुपर्छ होइन। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। तपाईँ पनि नठगिनुहोस्, तपाईँ पनि पीडित नहुनुहोस् र अरूलाई पनि नठग्नुहोस्। यो हाम्रो नैतिकता चाहिँ विकास गर्न सक्यौँ भने हामी भोलि सुरक्षित हुन्छौँ जस्तो लाग्छ मलाई।
हस् सर, समय र कुराकानीका लागि यहाँलाई धन्यवाद।